हामी चाहिँ अहिले अब मोमो खान आँटेको छौँ। अनि यो मोमो चाहिँ अलिकति डिफ्रेन्ट देखिरहेको छ होला। My God, कस्तो छ यो चाहिँ नि, वाइट छैन होइन, किनभने यो मैदाको होइन क्या, यो चाहिँ नि गहुँको पिठोले बनाएको हो। अनि भित्रको
टेस्ट गर, टेस्ट। यो भित्र भनेको हाम्रो अस्ति हिजोको मोमो बनाउँदाखेरि चाहिँ त्यसको अलिकति स्टफिङ चिकन मोमो बनाउँदाखेरि उब्रेको थियो, त्यसमा हामीले लगायौँ। यहाँनिर बन्दा लगायौँ थोरै, त्यस पछाडि त्यो के हुने त्यो हुन्छ अरे, त्यो बोसो हुने माछा थियो क्या, त्यसको पनि लगायो, यस्तो राम्रो फ्लेभर आएछ।
खतरा भयो है। के डिफ्रेन्टै छैन त्यस्तो त, यो गहुँको नै खानु मिल्दैन त, मैदै खानुपर्छ भन्ने नै रहेनछ है। मिठो छ। माछाको बोसो पनि दामी फ्लेभर।
हिजोभन्दा मिठो थियो हौ यो छ हौ। यस्तो नयाँ फ्लेभर।